हेलो साथीहरू, नमस्ते and welcome back my new video. सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै अनि आरामै छु साथीहरू। अनि आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ म यहाँ बाटोतिरै हिँडिरहेको छु अनि बाटोबाटै भिडियो स्टार्ट गरेको छु, किन भन्दाखेरि मैले बिहानको भिडियो चाहिँ बनाउन सकिनँ साथीहरू, एकदम बिजी भएँ बिहान चाहिँ म। अनि सो त्यही भएर अहिले चाहिँ हामी स्कुलबाट चाहिँ फर्किँदै गर्दाखेरि चाहिँ मैले भिडियो स्टार्ट गरेको छु साथीहरू। तपाईँहरूले चाहिँ अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न पनि नबिर्सनुहोला भन्दै अनि मेरो भ्लग चाहिँ स्टार्ट गरिसकेको छु साथीहरू मैले। अनि आज चाहिँ म बिहान के भयो भन्दाखेरि चाहिँ बिहान एकदम बिजी भएँ। बिहान उठेर अनि खानासाना पकाउने यताउता सबै काम गरेर चाहिँ आज बिहान चाहिँ आमालाई काठमाडौँ पठाउनु पर्ने थियो। अनि हिजो हामी बर्कीमा गएको भिडियो तपाईँहरूले देखिसक्नुभयो। हिजो राति राति बर्कीमा आएर अनि बिहान खानासाना बनाएर आमालाई खान दिएर अनि जिपमा पठाउँदाखेरि चाहिँ लास्टै ढिलो भएको साथीहरू। अनि त्यही भएर मैले भिडियोहरू बनाउन भ्लग स्टार्ट गर्न सकिनँ साथीहरू। मैले यहीँबाट चाहिँ जानकारी दिएँ, आमालाई चाहिँ काठमाडौँ चेकअप गर्नको लागि पठाएको हो हामीले। सो अब तिहार अगाडि नै आउनुहुन्छ, फर्किनुहुन्छ। अनि सो त्यही हो साथीहरू। अनि अहिले घरमा कोही पनि हुनुहुन्न अनि कुखुरालाई पनि आरा हालेर आएको थियो अनि आरा मात्रै हालेर अनि बाख्रालाई घाँस पनि छैन मेरो चाहिँ। अनि त्यही भएर म चाहिँ आज स्कुलबाट आएर घाँस काट्न जानुपर्ने छ। अनि भोलि र पर्सि मात्र हो एक्जाम स्कुल चाहिँ हाम्रो साथीहरू। दुई दिनलाई चाहिँ मलाई आपतै पर्छ, किन भन्दाखेरि स्कुल कतिखेर जाने अनि खाना कतिखेर बनाउने, हजुर, अनि घरको काम कतिखेर भ्याउने, अनि त्यो चाहिँ मलाई एकदम गाह्रो नै हुन्छ कि साथीहरू।
मम्मी।
अनि सो त्यही भएर मैले चाहिँ अब आज घाँस काटिराख्यो भने त दुई दिनलाई पुग्ने अथवा एक दिनलाई पुग्ने घाँस काटिराख्यो भने चाहिँ मलाई केही राहत मिल्छ साथीहरू। त्यही भएर म चाहिँ आज घाँस काट्न जानुपर्छ। त्यो छिट्टो छिट्टो आएको साथीहरू हामी चाहिँ स्कुलबाट। उठ उठ झिक न टिप न, हेर त फुर्सद छैन। म र नानी चाहिँ आइसक्दै बाटोबाट आउँदैछौँ आमा र छोरी। अब नानीलाई चाहिँ यहाँ बहिनीबाट खेल्न छोडिदिनुपर्छ साथीहरू। अनि मेरो काम गर्नुपर्छ मेरो पुन्टुलाई। हेर्दै गर्नु होला साथीहरू भिडियोलाई। ल छिटो छिटो हिँड, छिटो छिटो हिँड तिमी, छिटो छिटो हिँड हिँड। साराङ बहिनी त सुतिखाइ क्या हो। ओइ बिस्तारै खै सुत्यो होला,
कता छैन त, छैन।
जाऊ हेरेर आऊ त। ल बहिनी, बहिनी सुते छैन र नानी? ए प्रियान्सी रानी एकछिन हेर है, म बाख्रालाई घाँस काट्न जान्छु। सानो अहिले झोला लिएर आऊ है तल आउँदा। म अहिले चाहिँ नानीलाई त्यही काकीबाट छोडिदिएँ, गाह्रो छ नि मलाई। कुखुरालाई चाहिँ मैले अघि नै के अरे नानीलाई 2 बजेपछि कुखुरा छोडिदिनु भनेको थिएँ। अनि नानी चाहिँ कुखुरा छोड्दैछ।
त लाउनै पर्छ साथीहरू, किन भन्दाखेरि लाइन हाफ आयो कि फुल हाफ हो। हिजो चाहिँ हाफ लाइन आएको थियो कि साथीहरू, हाम्रो ए फुल लाइन आएछ आज चाहिँ साथीहरू। अहिले चाहिँ फुल लाइन आएछ, अघि त्यहाँ बनाउँदै थियो ट्रान्समिटरमा। अनि मेरो चाहिँ हेर्नु न कोठाको हालत यस्तो भद्रगोल भयो नि, हिजो एक दिन काम घरमा नबस्दाखेरि यस्तो छ हालत बिग्रिएको कोठाको चाहिँ सबै साथीहरू। सो म चाहिँ सर्वप्रथम चाहिँ अब ड्रेस चेन्ज हानेर घाँस काट्न जानुपर्ने हुन्छ। अनि घाँस काटेर आइसकेपछि चाहिँ एकछिन टाइम होला खाना पकाउने बेलामा। त्यो बेलामा चाहिँ मैले यहाँ नानीले यहाँ भोमिट गरेको लुगा चाहिँ धोएर सुकाएको थिएँ नि त, अनि हिजो अलिक राम्रोसँग सुकेको थिएन। अनि मलाई त्यो के अरे उमा हाल्न नि झ्याउ लाग्यो कि साथीहरू, सिराकको खोला हाल्न चाहिँ झ्याउ लागेको थियो। अब चाहिँ म आज हाल्छु साथीहरू। मेरो लुगाको हालत देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो बिजोग बनाएको छु मैले चाहिँ। ओके साथीहरू, अब हामी एकैचोटि रुख चढ्ने बेलामा भेट हुनेछौँ। अनि साथीहरू म चाहिँ ठ्याक्कै घाँस काट्ने ठाउँतिर आइसकेँ। अहिले चाहिँ कोदोबारी छ होइन साथीहरू। अनि अब घाँस चाहिँ मसिनो घाँस काटौँ कि रुखको काटौँ भयो कि साथीहरू, किन भन्दाखेरि अब मसिनो घाँस काटौँ भने धेरै टाइम लाग्छ होइन। यस्तो काल्लाको घाँस काट्नको लागि चाहिँ काट्लामा नि घाँस त छ नि त साथीहरू, नभएको होइन। म चाहिँ अब काँच्लामा घाँस काट्दिनँ साथीहरू, यो टाँकी काटेर जानु पर्ला हौ कि खनाए काट्नु हौ, के काटौँ के काटौँ भयो कि साथीहरू। म यो घाँस काटौँ कि यो घाँस काटौँ भयो, म चाहिँ दोधारमा परियो साथीहरू। कस्तो मिठो हावा आएर। फेरि यस्तो हो कि साथीहरू, हाम्रो चाहिँ बसेरै कुरा गर्नु पर्यो हौ। हाम्रो चाहिँ तिनवटा मात्रै बाख्रा छ कि साथीहरू, अनि त्यही भएर मिठो मिठो घाँस मात्रै खोज्छ कि तिनीहरूले है। अनि एउटै घाँस हालिदियो भने खाँदैन कि तिनीहरूले नि, त्यस्तो छ बाख्रा। अनि डिफ्रेन्ट डिफ्रेन्ट घाँसहरू मिसाएर हालिदियो भने चाहिँ खान्छ कि साथी फेरि मजाले। सो त्यही भएर म यो माथि त्यो माथि टुप्पाको घाँस काट्छु साथीहरू, दुई तिनवटा डाला। अनि यता यो घाँस काट्छु दुई चारवटा डाला। अनि त्यसपछि चाहिँ भारी पुग्छ होला साथीहरू। अनि त्यति मात्र काट्छु कि साथीहरू। अनि आज चाहिँ म एकदम यस्तो फ्रेस चाहिँ छैन कि साथीहरू, मलाई एकदम भित्रभित्र एकदम पेन भइरहेको छ। किन भन्दाखेरि चाहिँ अब लाज मानेर के हुन्छ र होइन। अनि लेडिज प्रब्लम चाहिँ अहिले मलाई भइरहेको छ कि साथीहरू, त्यही भएर अनि रुखमा चढ्न त नहुने हो, भारी बोक्न त नहुने हो, तर बाध्यता र परिस्थितिले चाहिँ जे गराउँछ त्यही गर्नुपर्छ कि साथीहरू। मान्छेले भनेर मात्रै हुँदैन, यहाँ बोलेर मात्रै हुँदैन नि त। सो त्यही भएर म यो रुखमा चढ्छु अनि यो रुखमा चढ्छु। यस्तो बेलामा चाहिँ यस्तो काम गर्नु हुँदैन भन्छ मान्छेहरूले। म यहाँ रुखमा चढ्नु पर्ने हुन्छ साथीहरू। यो रुख त ठिकै छ, यो रुखमा चाहिँ अलि धेरै समस्या नै छ साथीहरू। मलाई यस्तो गाह्रो भइरह नि साथीहरू, तपाईँहरूले बुझ्नुहुन्छ कि जो महिलाहरूलाई चाहिँ लेडिज प्रब्लम भएको बेलामा चाहिँ पेट दुख्छ नि, त्यो प्रब्लम चाहिँ त्यही महिलाले बुझेको हुन्छ कि जसलाई चाहिँ परेको हुन्छ कि जसले चाहिँ भोगेको हुन्छ। सो त्यही हो साथीहरू, यो सबैलाई हुने कुरा हो नि त। त्यो लाज लागेर भन्ने नभन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ, तर यो त सबैलाई हुने कुरा हो नि त। त्यही भएर साथीहरू म चाहिँ ढिला नगरिकन घाँस काट्नुतिर लाग्नु पर्छ साथीहरू। अनि आज चाहिँ मैले चाहिँ स्ट्यान्ड ल्याइनँ, सो त्यही भएर भिडियो बनाउन सक्दिनँ। घाँस काटेको चाहिँ झारेर बोकेको चाहिँ भिडियो बनाउँछु साथीहरू, हेर्दै गर्नु होला ल। यसको साथीहरू रुखमा चढ्नु पर्यो। Let's see साथीहरू, मैले चाहिँ यहाँ घाँस झारेर तयार बनाइसकेँ। अब चाहिँ यसलाई चाहिँ भारी हाल्नु पर्ने हुन्छ। यसलाई चाहिँ यो घाँसलाई चाहिँ टाँकी घाँस भनिन्छ साथीहरू। अनि त्यो घाँसलाई चाहिँ खनायो घाँस भनिन्छ साथीहरू। अनि यो चाहिँ घाँस झारिसकेँ, जे जस्तो अवस्था भए पनि जसरी भए पनि मैले घाँस चाहिँ झारेँ साथीहरू माथिबाट। अनि मलाई चाहिँ एकदम इनर्जी लो भएको फिल भइरहेको छ, तैपनि मैले भिडियो बनाइराखेको छु, काम गरिराखेको छु साथीहरू इनर्जीका साथ है। त्यो चाहिँ गर्नै पर्यो। सो त्यो साथीहरू म यहाँ भारिहाल्छु, यता नाम्ली छ मेरो, त्यहाँ भारिहाल्ने। अनि यसपछि जानुपर्छ घरतिर, फेरि घरतिर पनि कामै छ कि साथीहरू। यस्तै हो साथीहरू, गाउँघरमा जिन्दगी चलि नै रहेको छ जे जस्तो भए तापनि। अनि तपाईँले यहाँ ब्याकग्राउन्ड म्युजिक हल्का हल्का सुनिरहनु भएको छ होला होइन? त्यो म्युजिक चाहिँ यहाँ तल हाम्रो गाउँभन्दा तल नयाँ सागु बजार छ क्या साथीहरू, त्यहाँ चाहिँ मेला लागिरहेको छ। अनि त्यहाँ चाहिँ एकदम चर्चित कलाकारहरूको चाहिँ बेजोड प्रस्तुति हुन्छ कि साथीहरू। अस्ति 22 गतेबाट कि कति गतेबाट मेला लागेको साथीहरू, तर म चाहिँ त्यहाँ एक दिन नै पुग्न सकेको छैन कि। अनि त्यहाँ फेरि यस्तो हुन्छ कि त्यहाँ मेलामा चाहिँ बेलुका मात्रै रमाइलो हुन्छ नि त, अनि आफू चाहिँ नानी छ, अनि नानी लिएर बेलुका राति 7-8 बजीतिर रमाइलो हुन्छ। अनि हामीलाई के अर्थ, हामी बच्चा भएको मान्छेहरूलाई चाहिँ के अर्थ भयो कि साथीहरू, नजिक भयो भने त हुन्थ्यो नि। फेरि यहाँबाट तल हिँडेर जानुपर्छ 1 घन्टा लाएर, अनि आउँदाखेरि त 2 घन्टा 4 घन्टा लाग्छ साथीहरू उकालोमा, गाह्रो छ। अनि हामी चाहिँ यहीँ बसेर सुन्छौँ, अनि आज फलानु कलाकार आएछ, अनि आज ढिस्कानो कलाकार आएछ भनेर त्यो गीत सुन्दै अनि हामी चाहिँ त्यसो भन्दै बस्नुपर्ने बाध्यता छ साथीहरू। एक दिन टाइम मिल्यो भने जाने भनेर भनेका त छौँ, तर के गर्नु टाइमै मिल्दैन साथीहरू। अनि सो त्यही हो, हिजो अस्तिको प्रोग्रामहरू नै हामीले चाहिँ यहाँ बसेर सुनिरहेका छौँ। आज चाहिँ यो कलाकार आएर रहेछ भनेर चाहिँ त्यस्तो गीत सुन्दै त्यो भन्दै बस्नु बाहेक विकल्प छैन साथीहरू। सो त्यही हो, जे होस् त्यहाँ रमाइलो भइरह होला, मलाई पनि यहाँ रमाइलो लागिरह गीत बजेको सुन्दाखेरि होइन। कति कलाकार आएर जानु भइसक्यो कि है, यहीँ नजिकै आउँदा पनि हामी जान सकेको छैनौँ। त्यो मेला हेर्न जानको लागि चाहिँ समय नै मिलेको छैन साथीहरू। दिनभरि स्कुल जानु परिहाल्यो, काम गर्नु परिहाल्यो, खाना परिहाल्यो, गाह्रो छ। अब मेला सकिनुभन्दा अगाडि एक दिन टाइम मिल्यो भने जानुपर्छ साथीहरू मेला हेर्नको लागि होइन त। अब भने धेरै गफ नगरिकन म चाहिँ भारिहाल्नुपर्छ साथीहरू घाँसको, अनि जान्छौँ अब हामी घर। अनि आज चाहिँ तल त्यो मेलामा साथीहरू के अरे गीत बजिरहेको छ कि, अनि अहिले चाहिँ उकाली ओह्राली गर्दै भन्ने गीत के त्यो आफ्नै गाउँ फर्किए आए। मेरो स्वर सुनेर पागल होला नि साथीहरू, त्यो गीत घन्किरहेको छ कि। मैले चाहिँ सुनिरहेको छु साथीहरू कि तपाईँहरूले सुन्नुभयो कि भएन होइन। मैले एकछिन शान्त भएर भिडियो त बनाएँ, सुन्नुभयो कि भएन त गीत फर्की आए आफ्नै गाउँ फर्की आए भन्ने गीत को गायकार आउनु भएको चाहिँ के हो नि, गीत त त्यही सुने। आफ्नै गाउँ फर्की आए एक भारी घाँस काटेर ल्याए। मिठो खाने तिमीहरू घाँस मिठो खाने। ल ल यो टिन्टा बाख्रा भएर माते हो कि साथीहरू, मिठो घाँस मात्रै खाने भन्छ हौ।
आफ्नै गाउँ फर्की आए। मन परेको गीत गाउन जान्दैन, नयाँ नयाँ सपना ल्याए। अनि के साथीहरू, मलाई मात्रै हो कि तपाईँहरू पनि यस्तै हुन्छ कि यस्तो बेलामा होइन, जाँगर भनेपछि फिटिक्कै आउँदैन कि साथीहरू मलाई चाहिँ। अनि सुतिरहँ जस्तो हुन्छ नि, तर के गर्नु साथीहरू, अहिलेसम्म म यस्तो पेन भएको बेलामा नि साथीहरू सुतेको रेकर्डै छैन क्या साथीहरू। यस्तो गाह्रो हुन्छ नि साथीहरू। सिरकको खोला हो, अस्ति पुरै नानीले छादेर धोएको थियो साथीहरू, अब हाल्न पर्यो नि। जाँगर नआउँदा पनि साथीहरू जाँगर निकालेर काम गर्दैछु म चाहिँ होइन। यस्तो गाह्रो भएको छ नि मलाई चाहिँ, त्यो मलाई मात्र थाहा छ कि साथीहरू। मलाई चाहिँ यस्तो बेला चाहिँ खाना नि अल्छी लाग्छ हौ साथीहरू मलाई, के भएको हौ। बनाउन त परेको कुरा साथीहरू, खाना पनि अल्छी लाग्छ, तर मैले एनी how खाना बनाउनै पर्छ साथीहरू। खाना बनाएर आफ्नो लागि नभए पनि मैले मेरो बच्चाको लागि चाहिँ खाना बनाउनै पर्ने हुन्छ साथीहरू, नानीको लागि चाहिँ गाइजहरू। अनि यसो जति नै के अरे अशक्त अवस्थामा पुगे पनि मैले चाहिँ खाना बनाएकै हुन्छ साथीहरू। नौ नारी खिचेको छ हौ साथीहरू, मेरो नौ नारी खिचेको छ कि यस्तो यस्तो अलस यस्तो यस्तो आनन्द रहेछ। यस्तो ढाड दुख्छ नि साथीहरू, ढाड त्यस्तै दुख्छ अनि पेट त्यस्तै दुख्छ। सो साथीहरू कस्तो यो मैले चाहिँ साथीहरू नि यो सो नभन्नु भनेको खालि मेरो मुखबाट चाहिँ सो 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 निस्क्यो क्या, मैले कसरी हटाउने होला हौ। इङ्ग्लिस जान्ने भए त झन् के गर्थ्यो होला साथीहरू होइन, मैले इङ्ग्लिस नजान्दा त यस्तो छ अब, जतिखेर बोल्दा पनि सो सो भनेको छ भनेको छ भनेको छ भनेको छ, बन्द गर्छु भने सक्दै सक्दैन त नि, त्यो नभनिकन अर्को भन्छु भने त्यही आउँछ त्यही आउँछ। अनि के गर्नु त हौ साथीहरू।
अल्छी लागि लागि खाना चाहिँ थापेको छु साथीहरू। तरकारी गाह्रो पर्यो, ढाड दुख्यो मेरो लास्टै, यस्तो लास्टै ढाड दुख्यो मेरो। कति बज्यो? बाख्रा हुनु पर्यो। नानी चाहिँ माथि नै छ साथीहरू, काकीको घरमै छ, अहिलेसम्म घर आएन है नानी चाहिँ। दिनभरि सुत्दैन, अनि आउने बित्तिकै सुत्न तयार हुन्छ फेरि त्यो। त्यही भएर मैले अहिले अघि नै खाना बनाएँ, खाना पनि थापिसकेँ। आइया, बाख्रा हुनुपर्छ साथीहरू, बाख्रा हुनु पर्यो। अनि साथीहरू, अनि अहिले चाहिँ म खानासाना खाएर चाहिँ सुत्नको लागि रुममा आइसकेको छु। अनि आज हाम्रोतिर चाहिँ के भएको छ भने हिजोदेखि लाइन पुरै हाफकै साथीहरू। यो यहाँ छ नि ट्युबलाइट, यो ट्युबलाइटै बल्दैन कि, अनि त्यहाँको 0 वाटको बल्ब धरी बलेको छैन कि साथीहरू। अनि त्यही भएर अनि म चाहिँ अन्धकारमा बसिरहेको थिएँ। अनि मैले चाहिँ खानासाना खाएर नानीलाई सुताएको थिएँ साथीहरू। अनि नानीलाई चाहिँ फेरि अस्तिको जस्तै हुन लाग्यो कि साथीहरू। त्यो मैले हिजो भिडियो हालेको थियो नि, अनि भोमिट गऱ्यो भनेर, हो त्यस्तै हुन लाग्यो कि साथीहरू। सुताएको, अनि सुताउँदा खोकी लाग्ने, अनि खोकी लागेपछि खोकिसकेपछि चाहिँ अनि भोमिट गर्ने कि साथीहरू। सो आज चाहिँ म यहीँ बसिरहेको भएर नानीलाई चाहिँ भोमिट हुन दिएको छैन, त्यो खोक्ने बित्तिकै उठाइदिने अनि दुध खानिदिएर सुताइहाल्ने गरेको छु साथीहरू। अनि त्यही भएर यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ यहीँ काखमै लिएर सुताएको छु नानीलाई चाहिँ, दुध बुबु खानिदिएर दुध खुवाउँदै सुताउँदै गरेको छु साथीहरू। नानी चाहिँ त्यो घाँटीमा खकार जस्तो चाहिँ घ्यार घ्यार हुने अनि खोक्ने, अनि त्यही खोकीबाट चाहिँ त्यो खकार ननिलेर अनि बाहिर निकाल्ने भएको थियो कि साथीहरू। अस्ति पनि त्यही भएको थियो। नानीलाई सधैँ भयो भने त्यही हुन्छ कि साथी, मलाई थाहा। अनि त्यही भएर मैले चाहिँ अहिले नानीलाई चाहिँ यसरी यहाँ सुताउँदैछु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ पुरै अन्धकार छ कि साथीहरू। अनि आज फेरि म घरमा एक्लै छु नि त, अनि म र नानी मात्रै हो साथीहरू। लाइन नै आएन कि, लाइन आएको भए चाहिँ बाहिरतिर उज्यालो हुन्थ्यो, डर हुन्थेन। अनि फेरि अहिले चाहिँ घरमा आमा नै हुनुहुन्न नि त, आमा बिहान काठमाडौँ जानु भइसक्यो। त्यही हो साथीहरू। अनि आशा छ तपाईँहरूले मेरो भिडियोलाई चाहिँ मन पराइदिनु भयो। अब हामी फेरि नेक्स्ट भिडियोमा भेट हुने बाचाको साथ आजलाई भने बिदा हुन चाहन्छु साथीहरू। मेरो छोरीलाई चाहिँ मैले यसै सुताउँछु, अहिले कतिखेर नानीको निन्द्रा जान्छ अनि म चाहिँ त्यहाँ फेरि यता यता पल्टाएर सुताउने छु साथीहरू। भन्दै आजको भ्लगबाट म बिदा हुन चाहन्छु। बाई साथीहरू।